भवनको योगदान कसलाई दिने?
यो भवनको योगदान हाल वर्तमान यस वृन्दावन नगरपालिकाका मेयर श्री विनोदप्रसाद कुर्मीज्यूलाई म आफ्नो हृदयदेखि नै र यो विद्यालयको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन?
अहिले सर तपाईँ प्रधानाध्यापक भएपछि यो पछाडिको जुन मैले ब्याकग्राउन्डमा देखाइरहेको दृश्य छ, नयाँ चिटिक्क परेको भवन है, यो भवनको योगदान कसलाई दिने?
हजुर हजुर। यो भवनको योगदान हाल वर्तमान यस वृन्दावन नगरपालिकाका मेयर श्री विनोदप्रसाद कुर्मीज्यूलाई म आफ्नो हृदयदेखि नै र यो विद्यालयको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस विद्यालयको हाल हामीले श्री प्राथमिक विद्यालय वृन्दावन खोर लेखिएको जुन कक्षा कोठा भवन छन्, माथिका तला फिनिसिङ बिना अधुरो थियो। कक्षामा विद्यार्थीहरूलाई पठन पाठन गर्न पनि निकै गाह्रो थियो। अब यता आएर हाम्रो मेयर साहबले यस विद्यालयको लागि माथिल्लो कक्षा कोठा फिनिसिङ, झ्याल ढोका, ग्रिलहरू मर्मत गरिदिनुको साथै विद्यालयमा चर्पीको अभावले गर्दाखेरि विद्यार्थीहरूलाई
शौच गर्न जान गाह्रो थियो।
शौच गर्न गाह्रो थियो। शौच निर्माण भइसकेको छ र अहिले अब निर्माण भइसके पनि ठेकदारको अलिकति एक दुईवटा कामले गर्दाखेरि यहाँ सञ्चालन हुन सकेको छैन। तर म यस विद्यालयको प्रको नाताले र विद्यालय परिवार को समग्र विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारदेखि हामी यस वृन्दावन नगरपालिकाका मेयरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेयर सँगसँगै तपाईँले जुन समस्या राख्नुभयो नगर प्रमुखसँग,
हजुर
तपाईँले समस्या समाधान भयो है।
हजुर, समस्या समाधान।
कस्ता रहेछन् वृन्दावन नगरपालिकाका नगर प्रमुख विनोदप्रसाद पटेल?
हाम्रो लागि यस विद्यालयको जति पनि समस्याहरू थियो करिब करिब सबै समाधान भइसकेको छ र अगाडिको जुन यो वालहरू छन् त्यसलाई पनि अब बढाउने, 3 फिट बढाउने पनि कुरा भइसकेको छ, इस्टिमेट पनि भइसकेको छ। अब काम तुरन्तै थालिने कुरा म सुन्न आएको छ। त्यसकारण मैले उहाँलाई यो विद्यालयप्रति
धन्यवाद देखाउनु भएको सहयोग।
देखाउनु भएको सहयोगमा म एकपल्ट फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब यो जस्ताको छानोमा जसरी विद्यार्थी पढ्दै थिए, अब त पक्की भवन बनेको छ हैन, विद्यार्थीको सङ्ख्यामा पनि वृद्धि भएको देखियो। थप अरू नगरपालिकाका नगर प्रमुखले के के काम गरिदिन आवश्यक रहला?
अब खास भन्नुपर्दा हुन त यस विद्यालयमा धेरै नै समस्याहरू भए तापनि अब यसमा बाहिरीय वातावरण तथा भित्रीय वातावरण विद्यालय कक्षा समाप्त भइसके पश्चात यस विद्यालयका केही सरसामानहरू पहिला पहिला चोरी हुन्थ्यो र पहिला पनि मेयर साहबले भन्नुभएको थियो हामी सिसी क्यामेरा राखिदिन्छु, निगरानी हुन्छन्, त्यो कुराहरू अलि चाँडै सहयोग गरिदिनु भयो भने आभारी हुन्थे।
आभारी हुनुहुन्थ्यो तपाईँ।
साथै गर्मीको मौसममा टिनका जस्ताका यो छाना भएकोले पठन पाठन गराउन साह्रै नै गर्मीले गर्दाखेरि साह्रै नै अप्ठ्यारो हुन्छन्। त्यसको लागि विद्यालयको तर्फबाट दुईटा कोठामा पङ्खाहरू राखिसकेका छन् र यो अब आउँदो यो गर्मी सिजनभन्दा अगाडि नै यस विद्यालयमा पङ्खाको व्यवस्था गरिदिनु हुन्छ भने म आशा गर्दै म फेरि धन्यवाद दिन चाहन्छु।